कार्यक्रमको आजको 44औं श्रृङ्खलामा म गीता ज्ञानप्रति जिज्ञासु, भगवान कृष्णका परम अमृत वचनहरूमाथि जिज्ञासु सम्पूर्ण गीता प्रेमी साधक साधिकाहरूमा हार्दिक स्वागत गर्न चाहन्छु। आज गुरु पूर्णिमाको पावन अवसर परेको छ। यो संसारमा धेरै किसिमका विद्याहरू छन्। यो संसारमा धेरै गुरुहरूले हामीहरूलाई त्यो विद्याहरू प्रदान गर्नुभएको छ र जीवनको त्यो प्रकाशमय, त्यो प्रकाश मार्गलाई प्रदर्शित गर्नुभएको छ। तर यी सम्पूर्ण गुरुहरूको माझमा पनि हाम्रा महागुरु भगवान कृष्णले अवतारको रूप धारण गरेर आएर हामी पृथ्वीका सम्पूर्ण मान्छेहरूलाई जीवनको त्यो प्रकाशमय मार्ग कस्तो हुन्छ, जीवनको त्यो परम मार्ग कस्तो हुन्छ, त्यो मार्ग जसले मान्छेलाई प्रकाशमय बनाउँदै लिएर गएर त्यो पूर्ण चैतन्य रूप प्रदान कसरी गर्छ भन्ने एउटा महाविद्या पनि प्रदान गर्नुभएको छ। आज गुरु पूर्णिमाको दिनमा म सम्पूर्ण गुरुहरूलाई हार्दिक नमन गर्न चाहन्छु र गुरुहरू मध्ये पनि महागुरु भगवान कृष्णमाथि का चरणकमलमा हार्दिक नमन गर्न चाहन्छु। हामीहरू गीताको अध्याय 3 मा आइपुगेका छौँ, अध्याय 5 मा आइपुगेका छौँ। गीताको अध्याय 5 मा आउँदा गीताको प्रथम अध्यायमा यो संसारबाट यो अन्धकार प्राप्त गरेर, यो संसारबाट बन्धन प्राप्त गरेर, यो संसार सांसारिक प्राप्तिबाट दुःख प्राप्त गरेर, हे भगवान मलाई मोक्षको परम प्रकाशमय मार्ग प्रदर्शित गरिदिनुहोस्, हे भगवान मलाई त्यो साधना विधि प्रदान गरिदिनुहोस् जसले मलाई धर्मको प्रकाश प्रदान गर्दछ भन्दै अर्जुन भगवान कृष्णको शरणमा आएका छन्। तत्पश्चात भगवान कृष्णले अध्याय 2 बाट नै यो जीवनमा त्यो परम प्रकाशको मार्ग, परम जीवनको मार्ग, त्यो मार्ग जसलाई न त सूर्यको प्रकाशले प्रकाश गर्न सक्छ, न त्यो चन्द्रमाको प्रकाशले प्रकाश गर्न सक्छ, जो स्वयंमा प्रकाशमय छ, त्यस्तो मार्ग, त्यस्तो जीवन प्राप्त गर्ने त्यो साधना विधिहरूको व्याख्या सुरु गरिसक्नु भएको छ। गीता अध्याय 2 श्लोक 38 मा भगवानले अर्जुनलाई सन्यास साधना मार्गद्वारा कसरी त्यो प्रकाशको मार्गमा विचरण गर्दै कसरी त्यो प्रकाशमय जीवनलाई प्राप्त गर्न सकिन्छ भन्ने विद्या हाम्रो महागुरु भगवान कृष्णले प्रदान गरिसक्नु भएको छ। त्यस्तै गीता अध्याय 2 श्लोक 48 मा भगवानले पुनः कर्मयोग साधना विधिको व्याख्या गर्दै कसरी त्यो जीवनमा प्रतिक्षण घटित हुने कर्महरूलाई नै आधार बनाएर कुनै विशेष बाह्य आध्यात्मिकतालाई ग्रहण नगरिकन त्यो कर्मकै क्षणमा समभावमा बस्दै समभावमा कर्म सम्पन्न गरेर कसरी हामी त्यो प्रकाशको मार्गमा विचरण गर्न सक्छौँ र परम प्रकाशमय जीवनतर्फ कसरी बढ्न सक्छौँ भन्ने त्यो विद्या पनि प्रदान गरिसक्नु भएको छ। तर अर्जुनको समस्या के छ भने यो संसारमा जसरी मान्छेहरूले त्यो मनमा कसरी त्यो स्वभाव तथा संस्कारहरू कसरी उत्पन्न हुन्छन् र हाम्रो मनमा त्यो मोक्ष अथवा त्यो प्रकाश कसरी प्राप्त, कसरी त्यो उत्पन्न हुन्छ भन्ने कुरा यो संसारका धेरै मानिसहरूलाई थाहा छैन। वर्तमान समयमा पनि मनमा संस्कार अथवा स्वभावहरूको निर्माण कसरी हुन्छ र मनमा यसरी मनमा त्यो विचारको रूपमा गढेका, अझै त्यो संसारकै विषयप्रतिको त्यो राग द्वेष विचारको रूपमा गढेका, यो मनमै गढेका यी स्वभावहरूलाई कसरी अथवा कुन साधना विधिद्वारा हामीले नाश गरेर त्यो प्रकाशमय जीवनलाई, त्यो चैतन्यमय जीवनलाई कसरी प्राप्त गर्न सक्छौँ भन्ने त्यो विद्या, त्यो साधना विधि धेरै मान्छेले बुझेका हुँदैनन्। गीतामा भगवानले हे अर्जुन, जसले मलाई जसरी भज्छ म त्यसलाई त्यसरी नै भज्दछु। हे अर्जुन, यो संसारमा मेरो यो प्रिय अप्रिय, भक्त अभक्त, पापी धर्मात्मा केही पनि हुँदैन भन्दै भगवानले आफूलाई त्यो नियम रूप, म यो संसारमा एउटा नियमको रूपमा पनि क्रियाशील छु, यो नियममा यो जसले यो मनको समभावको बीज हाल्छ, म त्यो समभावको बीजलाई बिस्तारै त्यो सङ्ग्रह बिस्तारै प्रकट गर्दै लिएर गएर त्यसलाई त्यो समत्व नै योग भएको हुनाले मोक्ष प्रदान गर्छु। तर जसले त्यो मनमा उत्पन्न भएका ती विषयबाट उत्पन्न भएका ती राग द्वेषहरूलाई, स्पष्ट होस्, हामीले संसारका जति पनि विषयलाई हामी भोग गर्छौँ त्यसको पछाडि त्यो विषयमा छिपेको सुखद अनुभूति नै रहेको हुन्छ। र जसले त्यो विषयलाई भोगेर विषय त्यो सुखद अनुभूतिको तृष्णाले, त्यो सुखद अनुभूतिको आकर्षणले जसले त्यो इन्द्रिय विषयसहित मनका विषयहरूलाई बाट उत्पन्न हुने ती सुख दुःख अनुभूतिहरूलाई भोग्छ, म त्यो मानिसको त्यो म त्यो मानिसलाई म बिस्तारै त्यो विषयसँग बन्धन स्थापना गर्दै त्यो मान्छेलाई त्रिगुणी संस्कार प्रदान गर्छु भन्ने एउटा विद्या प्रदान गर्नुभएको छ। तर अर्जुनको सबैभन्दा ठुलो समस्या के छ भने अर्जुनले यो मानिसको मनमा कसरी त्यो स्वभावहरू उत्पन्न हुन्छन् र मानिसको मनमा रहेका स्वभावहरूलाई कसरी नाश गर्न सकिन्छ भन्ने गीतामा प्रदान गरिएको विद्या बुझ्न असमर्थ छन्। अर्जुनले विभिन्न यो संसारका यी परम्परागत शास्त्रहरूबाट पाप के हो, पुण्य के हो, धर्म के हो, अधर्म के हो भन्ने सम्बन्धमा त्यो धेरै ज्ञानहरू, धेरै त्यो मिथ्या ज्ञानहरू प्राप्त गरेका छन्। अर्जुनले विभिन्न शास्त्रहरूबाट त्यो गुरु हत्या गर्नु पाप हो, कुलको नाश गर्नु पाप हो, स्वजनहरूको हत्या गर्नु पाप हो भनेर त्यो विचारलाई ग्रहण गरेका छन्। त्यो विचारलाई ग्रहण गरेको कारणले गर्दा अर्जुन त्यो भगवान्ले, हे अर्जुन, तिमी यो बाह्य रूपमा यो सबै यो जय पराजय लाभ हानिप्रति एकदम सन्यास दृष्टि दिएर त्यो आन्तरिकतामा समभावमा बसेर त्यो युद्ध गर भन्ने भगवान कृष्णले प्रदान गर्नुभएको सन्यास योग साधना विधिलाई जीवनमा उतार्न अनिच्छुक छन्। त्यस्तै भगवान कृष्णले हे अर्जुन, यो सबै यो युद्ध सम्बन्धी यो सबै यो कर्म यो फलप्रतिको आसक्तिलाई त्यागेर त्यो सिद्धि असिद्धिमा सम भएर योग स्थितिमा रहेर तिमी युद्ध गर अर्जुन। तिमीले यसो गरेको खण्डमा जुन कारणले तिमी मेरो शरणमा आएका छौ त्यो मोक्ष अथवा त्यो धर्म अथवा त्यो प्रकाश तिमीले प्राप्त गर्छौ भनेर भगवानले भनिसक्नु भएको छ। तर अर्जुनले परम्परागत शास्त्रहरूबाट गुरु हत्या पाप हो, गुरु हत्या गरेको खण्डमा मानिसलाई पाप प्राप्त हुन्छ, स्वजनको हत्या गरेको खण्डमा मानिसलाई पाप प्राप्त हुन्छ, कुलको नाश गरेको खण्डमा मानिसलाई त्यो पाप प्राप्त हुन्छ भनेर व्याख्या गरेको हुनाले अर्जुन यो भगवानले प्रदर्शित गर्नुभएको त्यो प्रकाश मार्ग, सन्यास मार्ग, कर्म मार्गमा त्यो विचरण गर्न त्यो साधना विधिलाई जीवनमा उतार्न अनिच्छुक छन्। यी परम्परागत शास्त्रहरूले आफ्नो राज्यलाई लुट्ने अथवा आफ्नो सम्पत्तिलाई लुट्ने त्यो गुरुजनहरू, स्वजनहरू जो अर्जुनलाई मार्न आएका छन्, यस्तो युद्धमा त्यो कर्तव्य कर्म रूप युद्धलाई त्यो समभावमा सम्पन्न गरेको खण्डमा त्यो भित्रै छिपेका ती परमात्माका शाश्वत नियमहरूले त्यो मनमा समत्वको विकास गर्दै लिएर गएर त्यो साधकलाई योग प्रदान गर्छन् भन्ने यो व्याख्या नबुझेको कारणले गर्न सकिरहेका छैनन्। र अर्जुन यो विषयबाट, यो धारणाबाट, संसारमा प्रचलित यो शास्त्र ज्ञानबाट, यो अपभ्रंशी शास्त्र ज्ञानबाट प्रभावित भएका छन्। त्यसैले गर्दा अर्जुनले अध्याय 3 श्लोक 1 मा भगवानले कर्म सन्यास साधना मार्गको पक्षमा मत नराख्दा नराख्दै पनि अथवा अध्याय 2 बाट नै भगवानले कर्म सन्यास साधनाको विपक्षमा मत राख्दा राख्दै पनि अर्जुनले हे भगवान, हजुरलाई यो कर्म सन्यास कर्मयोग भन्दा कर्म सन्यास मार्ग नै श्रेष्ठ छ भने मलाई यो युद्धरूपी कर्म किन लगाउनुहोस् भगवान भन्ने एउटा प्रश्न राखेका छन्। यो संसारमा सधैँ त्यो अपभ्रंशित मोक्ष साधना विधिहरूको साम्राज्य रहेको छ। अहिले हजुरहरूले जति पनि साधनाहरू देख्नुभएको छ संसारमा, यी सबै प्रायः सम्पूर्ण साधनाहरू मनमा गीतामा व्याख्या गरिएको सम दुःख सुखम भन्ने मूल साधना छुटेका पूरक, आंशिक, अपूर्ण, भ्रामक, मिथ्या र अपभ्रंशित साधना विधिहरू नै रहेका छन्। यसै कारणले गर्दा आज संसारमा अरबौँ मान्छे त्यो मोक्ष प्राप्तिको लागि साधनारत रहे तापनि यो संसारमा वर्तमान समयमा प्रचलित साधना विधिहरू नै त्रुटि भएको कारणले गर्दा, त्यो साधना विधिहरूमै दोष भएको कारणले गर्दा यो संसारमा मानिसहरूले मोक्ष अथवा त्यो प्रकाशलाई प्राप्त गर्न सकिरहेका छैनन्। कर्म सन्यास साधना मार्ग बाह्य रूपमा हेर्दा जुन साधना मार्गलाई ग्रहण गर्न अर्जुन इच्छुक छन्, जुन साधना मार्गमा जुन सन्यास साधना मार्गमा यो निर्माणको लागि, मोक्षको लागि कर्म सन्यास, कर्मलाई त्याग, गृहलाई त्याग, स्त्रीलाई त्याग, विषयलाई त्याग, यस्ता अनेकन साधनाहरू उपस्थित छन्। त्यस्तै त्यो सन्यास साधनामा बाह्य त्यो सन्यासको त्यो वस्त्र, माला, कपडाहरू पनि उपस्थित छन्। झट्ट हेर्दा यो साधना एकदमै सुन्दर देखिन्छ र अर्जुनले त्यो साधनालाई ग्रहण गरिरहेका छन्, ग्रहण गर्न खोजिरहेका छन् र अर्जुन कर्म सन्यास साधनाप्रति आकर्षित छन् भन्ने त्यो तथ्यलाई बुझिसक्नुभएका अन्तर्यामी भगवान कृष्णले त्यो कर्म सन्यास साधना जुन हेर्दा एकदमै सुन्दर छ, तर त्यसको विभिन्न दोषहरू युक्त छ, त्यो साधनाको विपक्षमा मत राख्दै अर्जुन तिमीले यो कर्मलाई त्यागेर निष्कर्मता अथवा निष्कर्मता भनेको मनमा पाप प्राप्ति हुँदैन अथवा मनमा त्रिगुणी संस्कार प्राप्त हुँदैन भनेर जुन तिमीले बुझिरहेका छौ, तिम्रो यो बुझाइ भ्रमपूर्ण रहेको छ। अर्जुन, तिमीले त्यो कर्मलाई त्याग गरेर विषयबाट बन्धन प्राप्त हुँदैन अथवा त्यो साङ्ख्य अथवा सन्यास साधना सिद्धि हुन्छ भनेर जुन बुझिरहेका छौ, अर्जुन तिम्रो यो बुझाइमा दोष छ। अर्जुन, तिमीले त्यो सन्यास मार्गलाई ग्रहण गरेर कुनै एकान्त प्रदेशमा, कुनै एकान्त स्थलमा त्यो साधना गर्न गए तापनि त्यो परमात्माका शाश्वत नियमहरू क्रियाशील हाम्रो जीवन सत्तामा, मैले तपाईँलाई बारम्बार यो कक्षामा परमात्माका 7वटा शाश्वत नियमहरू गीतामा व्याख्या गरेका छन् भनेर भनिरहेको छु। त्यसमध्ये एउटा शाश्वत नियम जसले त्यो हाम्रो मनका गुण अथवा स्वभावहरूलाई, हाम्रा संस्कारलाई त्यो बारम्बार त्यो प्रतिक्षण प्रकट गरिरहन्छ, जसलाई तपाईँहरूले गीताको प्रथम अध्यायमा त्यो देखि पनि सक्नुभएको छ। अनि भगवानले भन्नुभएको छ, अर्जुन, जब तिमीले कर्म सन्यास साधना मार्गलाई ग्रहण गरेर निर्वाण प्राप्तिको लागि कुनै एकान्त प्रदेशमा जान्छौ, गएको अवस्थामा पनि यो सृष्टिमा सर्वत्र मेरा शाश्वत नियमहरू क्रियाशील रहेको सृष्टिमा तिमी जुन स्थानमा गए पनि, पहाडमा गए पनि, हिमालमा गए पनि, गुफामा गए पनि त्यो तिम्रा त्यो गुणहरू प्रकट हुने कारणले गर्दा, तिम्रा स्वभावहरू प्रकट हुने कारणले गर्दा त्यो तिमी विवश भएर कर्म गर्न जान्छौ अर्जुन। जुन तिमीले कर्म सन्यास भनेर भनेका छौ, कर्मको सन्यास, कर्ममा सन्यास भन्ने स्थिति मान्छेको जीवनमा उपस्थिति नै छैन अर्जुन। मानिसको जीवनमा शारीरिक कर्म, विचार कर्म र वाणी कर्म गरेर तीनटा कर्महरू घटित हुने मानिसको जीवनमा अर्जुन, त्यो बाह्य रूपमा त्यो कर्म त्यागेको देखे तापनि त्यो आन्तरिकतामा विचार कर्म चलिरहेको हुनाले कर्म त्याग जस्तो स्थिति मानिसको जीवनमा छैन अर्जुन। जुन संरचना मैले रचना गरेको छु, जुन संरचना मैले मानिसलाई दिएको छु, यो संरचनामा, यो रचनामा कर्म त्याग नाम गरेको कुनै जीवनको स्थिति नै छैन भनेर व्याख्या गरिसक्नु भएको छ। तत्पश्चात भगवानले पुनः अर्जुन, जब तिमी यो कुनै एकान्त प्रदेशमा यसरी साधना गर्न चाहन्छौ, सन्यास ग्रहण गर्छौ, त्यो क्षणमा त्यो मेरा शाश्वत नियमहरूले मान्छेका स्वभावहरू प्रकट गर्ने क्रममा त्यो धेरै लामो समयको भोग पश्चात तिम्रो त्यो अस्तित्वमा, तिम्रो जीवन सत्तामा जुन संस्कार तथा स्वभावहरू सबैभन्दा शक्तिशाली भएका छन्, तिनै स्वभावहरू सर्वप्रथम प्रकट हुने कारणले गर्दा तिमीमा काम वासना प्रकट हुन जान्छ अर्जुन। तिमीमा इन्द्रिय विषय भोगका कामनाहरू प्रकट हुन्छ अर्जुन साधना कालमा, अथवा तिमीमा त्यो तिमी सन्यास भनेका छौ, बाहिरमा पुरै सन्यास देखिएको छ, त्यो आन्तरिकतामा काम वासना प्रकट हुन्छ अर्जुन। अनि तिमी यसरी नचाहँदा नचाहिँदै पनि त्यो आन्तरिकतामा त्यो गुण विवश भएर, गुणबाट प्रभावित भएर तिमी त्यो काम वासनाको चिन्तन गर्न थाल्छौ अर्जुन। यसरी सन्यास साधना ग्रहण गरेपछि, कर्म सन्यास साधना ग्रहण गरेपछि त्यो बाह्य रूपमा हेर्दा एकदम सन्यासी र आन्तरिकतामा इन्द्रिय विषय भोग चिन्तन र काम वासनाको चिन्तन चलिरहेको हुन्छ अर्जुन, र साधनामा मिथ्याचारिताको स्थितिको जन्म हुन्छ अर्जुन भनेर भगवानले निरन्तर रूपमा भगवानले त्यो कर्म सन्यास जुन साधनाप्रति अर्जुन आकर्षित छन् त्यो साधनाको विपक्षमा भगवानले मत राखिरहनु भएको छ। यस क्रममा हामीहरू आज गीता अध्याय 4 अध्याय 5 श्लोक 2 मा आइपुगेका छौँ। अघिल्लो हप्ता पनि हामीहरूले पाँचौं अध्यायमा आइपुग्दा, अर्जुन पाँचौं अध्यायमा आइपुग्दा पाँचौं अध्यायसम्म भगवानले सन्यास साधना भनेको के हो, कर्म सन्यास साधना भनेको के हो, कर्मयोग साधना भनेको के हो र कर्म सन्यास साधनाका दोषहरू के के हुन् भनेर सबै व्याख्या गरिसक्दा पनि अर्जुनको स्थिति अध्याय 5 मा आइपुग्दा पनि कस्तो छ भने अर्जुन अझै पनि त्यो युद्ध, उनको त्यो भित्री मनमा युद्धलाई नै आधार बनाएर उनी मोक्ष प्राप्त गर्न चाहँदैनन्। अर्जुन अध्याय 5 मा आइसकेको बेलामा पनि अझै यो अध्याय 5 मा आइपुग्दा पनि अर्जुन कर्म सन्यास साधनाप्रति आकर्षित छन् र भगवानले निरन्तर रूपमा र अध्याय 5 श्लोक 1 मा अर्जुनले जुन प्रश्न अध्याय 3 मा राखेका थिए त्यही प्रश्न भगवानको सामु राख्दै त्यो आफ्नो मनको कर्म सन्यास साधनाप्रतिको आकर्षणलाई व्यक्त गर्दै एउटा प्रश्न उनले भगवान अर्जुनले भन्छन्, सन्यासम कर्मणाम कृष्ण, सन्यासम कर्मणाम कृष्ण पुनर्युगम च संससि, सन्यासम कर्मणाम कृष्ण पुनर्युगम च संससि, यतश्रेय यत उहु एकम, यतश्रेय यत उहु एकम तनमे ब्रूहि सुनिश्चितम। उहाँले भन्छ कि हे कृष्ण, हजुर कहिले कर्म सन्यास साधना श्रेष्ठ छ को, हजुर कहिले कर्म सन्यासको फेरि कर्मयोगको प्रशंसा गर्नुहुन्छ। यसैले एक दुईटा मोक्ष साधनाहरूमा एउटा मोक्ष साधना जुन मेरोलाई निश्चित रूपमा कल्याणकारक भनेको निश्चित रूपमा मोक्ष प्रदान गर्न सक्दछ त्यो बताइदिनुहोस् भगवान भन्दा त्यो प्रश्न जुन अर्जुनले अध्याय 3 को श्लोक 1 मा राखेका छन् त्यो भगवानले सन्यास मार्ग के हो, कर्मयोग मार्ग साधना विधि के हो, कर्म सन्यास मार्गका दोषहरू के हुन्, यो सबै व्याख्या गरिसक्दा पनि त्यो अर्जुन आफ्नै त्यो परम्परागत शास्त्रहरूबाट ग्रहण गरेका विचारहरूबाट प्रभावित भएको हुनाले अथवा परम्परागत शास्त्रहरूबाट ग्रहण गरेका ती विचार धारणाहरूबाटको त्यो सीमारेखाभन्दा बाहिर आउन नसकेको कारणले गर्दा अर्जुनले यही पुनः प्रश्न राखेका छन् र अर्जुन भगवानले यति धेरै व्याख्या गर्दा पनि कर्म सन्यास साधनाका विभिन्न दोषहरूको व्याख्या गरिसक्दा पनि यो स्थितिसँग पनि कर्म सन्यास साधनाप्रति नै आकर्षित छन्। हामीहरू यहाँ आइपुगेका छौँ। भगवानले यो संसारमा, मैले तपाईँहरूलाई पहिला पनि भनेको छु, यो संसारमा गीतामा कर्मयोग, सन्यास योग, भक्ति योग, ध्यान योग आदि विभिन्न योगहरू छन्।
वर्तमान समयमा यहाँ मानिसहरूको बुझाइ के छ भने त्यो कर्मयोग सन्यास योग भनेको एउटा पृथक साधना हो, त्यो कर्मयोग भनेको पृथक साधना हो, भक्तियोग भनेको पृथक साधना हो, ध्यान योग भनेको पृथक साधना हो भनेर त्यस्तो किसिमको बुझाइरहेको छ। कुनै पनि मानिसहरूले सन्यास साधना पनि गएर योगमा नै टुङ्गिन्छ, कर्म साधना पनि गएर कर्मयोग भएको कारणले गर्दा त्यो योगमा नै गएर समदुःख सुखमा नै गएर टुङ्गिन्छ, भक्ति योग पनि त्यो भक्ति साधनाबाट प्रवेश गरेर योगमा नै गएर टुङ्गिन्छ, त्यो ध्यान भने ध्यान योग पनि ध्यानबाट प्रवेश गरेर त्यो योगमा गएर टुङ्गिन्छ भन्ने त्यो यथार्थलाई बुझ्न धेरै मानिसहरू असमर्थ छन्। धेरै मानिसहरू यो संसारमा सन्यास मार्ग भनेको पूर्वजन्मका सन्यास साधनाहरूको कारणले गर्दा त्यो आफ्नो अस्तित्वमा, आफ्नो जीवन सत्तामा कर्म त्यो सन्यास साधनाका गुणहरूको प्रबल विकास भएका भगवान बुद्ध आदि शङ्कराचार्य जस्ता मान्छेहरू जसको मनमा यो संसारप्रति बारम्बार वैराग्यको भाव जागिरहन्छ, त्यस्ता मान्छेहरूलाई मोक्ष प्राप्तिको सहज र सरल मार्ग हो भनेर धेरै मान्छेले बुझ्दैनन्, अर्जुनले पनि बुझेका छन्। त्यस्तै कर्मयोग साधना मार्ग भनेको अर्जुन जस्तै त्यो मनमा उपस्थित भएका त्यो सदगुणी संस्कारहरूको कारणले गर्दा भगवान कृष्णको शरणमा गए तापनि अझै पनि त्यो जीवनमा उपस्थित रहेका रजगुणी संस्कारहरूको कारणले गर्दा कर्मक्षेत्रप्रति अथवा संसारका सकाम कर्मप्रति आकर्षित रहेका त्यस्ता गुण भएका साधकहरूलाई त्यो कर्मले मोक्ष प्राप्तिको को लागि मोक्ष प्राप्तिको सहज सरल र श्रेष्ठ साधना मार्ग कर्मयोग साधना मार्ग हो भनेर धेरै मान्छेले बुझ्नै सक्दैनन्, अर्जुनले पनि बुझ्न सकिरहेका छैनन्। यो भगवान्ले त्यस्तै त्यो भक्तियोग भनेको पूर्वजन्मदेखि भक्ति गर्दै आएका साधकहरूको लागि त्यो गुण अनुरूपको मोक्ष प्राप्तिको श्रेष्ठ साधना हो। ध्यान योग साधना भनेको त्यो पूर्वजन्मदेखि ध्यान गर्दै आइरहेको साधक जो बस्ने बित्तिकै ध्यान लागिहाल्छ। हिजो म एकजना साथीसँग कुरा गर्दै थिएँ, उहाँ कुरा गर्दा उहाँलाई ध्यान मग्न हुन थाल्नुभयो। यस्ता मान्छेलाई ध्यान योग साधना हो। त्यस्तै भगवान्ले अध्याय 4 मा व्याख्या गर्नुभएका त्यो इन्द्रिय संयम यज्ञ, त्यो रागद्वेष रहित इन्द्रियहरूद्वारा विषयमा विचरण, स्वाध्याय यज्ञ, द्रव्य यज्ञ, तपो यज्ञ, यस्ता अनेकौं प्राणायाम यज्ञ, यी सबै यज्ञहरू पूर्वजन्मका त्यो साधना गुणहरू अनुसार, आध्यात्मिक गुण अनुसार मोक्ष प्राप्तिका सहज र शीघ्र मार्ग हुन् भन्ने कुरा यहाँ कसैले बुझेको छैन। तर भगवान कृष्णलाई के थाहा छ भने साधकमा पूर्वजन्मदेखि साधना गर्दा जुन साधना संस्कारहरूको विकास भएको छ, साधकको अस्तित्वमा जुन साधनाको प्रबलताको उपस्थिति छ, साधकले त्यही साधनालाई आधार बनाएर योग साधनामा प्रवेश गर्यो भने शीघ्र निर्वाण प्राप्त गर्छ भन्ने कुरा भगवानलाई थाहा छ। त्यसले गर्दा भगवानले अध्याय 5 श्लोक 2 मा अर्जुनलाई, अर्जुन हो मैले तिमीलाई कर्म सन्यास गुण भएका, सन्यास गुणको प्रबलता भएका साधकहरूको लागि साधकको मोक्ष प्राप्तिको श्रेष्ठ मार्ग सन्यास योग र कर्म प्रधान साधकहरूको लागि मोक्ष प्राप्तिको श्रेष्ठ मार्ग कर्मयोगको व्याख्या गरेको हुँ भन्ने तथ्यमाथि व्याख्या गर्दै त्यो भगवानले भन्नुहुन्छ भन्दै यी दुईटा मार्गहरूमध्ये त्यो कर्मयोग साधना नै श्रेष्ठ छ भन्ने त्यो स्पष्ट रूपमा भन्दै अध्याय 5 श्लोक 2 मा भगवान भन्नुहुन्छ, सन्यासः कर्मयोगः च, सन्यासः कर्मयोग च, कर्मयोगः च निश्रेय सकरो उभौ, निश्रेय सकरो उभौ, तयोः तु कर्म सन्यासात्, तयोः तु कर्म सन्यासात् कर्मयोगो विशेष्यते। उहाँले भन्छ कर्म सन्यास र कर्मयोग यी दुईटै मोक्ष यी दुवै कल्याणकारी छन्, तर यी दुई साधनाहरूमा कर्मयोग साधना श्रेष्ठ छ। भगवानले गीतामा स्पष्ट शब्दमा कर्म सन्यास साधना भन्दा कर्मयोग साधना श्रेष्ठ छ भन्नुभएको छ। भगवानले के भन्नुभएको भने अर्जुन, यो जुन तिमीले जुन व्याख्या गरिरहेका छौ कर्म सन्यास साधना छ, जुन साधना तिम्रो लागि नभइकन यो त्यस्ता साधकहरू जसले पूर्वजन्मदेखि त्यो सन्यास साधनाको त्यो साधना विभिन्न विभिन्न किसिमका सन्यास साधनाहरूलाई जीवनमा उतार्दै आएको हुनाले जसको जीवन सत्तामा, जसको अस्तित्वमा त्यो सन्यासको प्रबलता छ, जसलाई यो संसारका प्राप्तिहरूप्रति एकदम देख्ने बित्तिकै एकदम मिथ्या भाव र वैरागी भाव जन्मछ, जसलाई यो संसारका प्राप्तिहरू जुन वैभव, सम्मान, इन्द्रिय भोगहरू के हुन्छ यस्तो प्राप्तिले भन्ने जुन एउटा सन्यास र वैरागी भाव जागिरहन्छ अर्जुन, त्यो त्यस्ता साधकहरूको लागि कर्म सन्यास साधना र कर्मयोग साधनाहरू जुन चाहिँ तिमी जस्तै संसारका रजोगुणी साधकलाई यी दुवै साधनाहरू परम कल्याणकारी छन् अथवा यी दुईटै साधना मार्गले अन्तत गएर साधकलाई परम कल्याणकारी छनको मोक्ष प्रदान गर्दछन्। तिमी जुन अभिलाषाले मेरो शरणमा आएका छौ त्यो अभिलाषा यी दुईटै साधना मार्गहरूले पुरा गर्छन्। तर यहाँ तर छ, यी दुईटा साधनाहरूमध्ये यो संसारका रजोगुणी मान्छेको लागि, यो संसारका कर्म प्रधान मान्छेको लागि, यो संसारका त्यो प्राप्तिहरूप्रति अझै आसक्ति नछुटिसकेका मान्छेको लागि, अझै संसारका यो सबै प्राप्तिहरूप्रति सन्यास त्यो भावको विकास नभइसकेका मान्छेको लागि कर्मयोग साधना नै श्रेष्ठ छ। अर्जुन, कर्म सन्यास साधनामा यो तिम्रो कर्म सन्यास साधनामा कर्म त्याग गर्दैमा निष्कर्मता प्राप्त नहुने, कर्म त्याग गर्दैमा सन्यास साधना सिद्ध नहुने, कर्म त्याग गरेर एकान्त प्रदेशमा साधना गर्न गए पनि त्यो गुण प्रकट गर्दा साधक विवश भएर कर्म गर्ने र यसरी एकान्त स्थलमा गएर सन्यास साधना ग्रहण गरेर कुनै एकान्त स्थलमा गएर साधना गर्दा त्यो मानिसका गुणहरू प्रकट हुने क्रममा मानिसको सबैभन्दा शक्तिशाली गुण काम वासना प्रकट भएर साधक काम वासना चिन्तनमा फस्ने र साधनामा असफल हुने। तत्पश्चात त्यस्तै यो समाजका श्रेष्ठ पुरुषहरूले कर्म सन्यास मार्ग जस्तो कर्मलाई कर्म त्याग, विषय त्याग, स्त्री त्याग, गृहस्थ त्याग जस्ता त्यस्ता मार्गहरूलाई प्रदर्शन गर्दा, त्यस्ता मार्गहरूको आचरण गर्दा, त्यस्ता मार्गहरूको आदर्शलाई स्थापना गरेर गर्दा त्यो समाजका ती नबुझ्ने साधनाजनहरूले पनि यी मार्गहरूलाई पछ्याउँदै गएर गृहस्थै छोडिदिने, लहरमा आएर अनि लहरमा सन्यास घोषणा गर्ने, त्यो लहरमा स्त्री छोड्ने र यसले समाजलाई नै नष्ट भ्रष्ट गर्ने कारणले गर्दा अर्जुन यो कर्म सन्यास साधना भन्दा यो पृथ्वी लोकका रजोगुणी मान्छेको लागि कर्मयोग साधना श्रेष्ठ छ भनेर भगवान्ले अर्जुनले, भगवान हजुर कहिले कर्मयोग कर्म सन्यास साधनाको श्रेष्ठ छ, यो साधना विशिष्ट छ भनेर भन्नुहुन्छ, कहिले हजुर कर्मयोग साधना विशिष्ट छ भनेर भन्नुहुन्छ। यी दुईटा साधनाहरूमध्ये मलाई एउटा निश्चित रूपमा, म भनेको अर्जुनले म रजोगुणी साधक हुँ भनेर बुझिरहेका छैनन्, अर्जुन त कर्म सन्यास साधनाप्रति नै आकर्षित छन्। मलाई मेरो लागि कुन मार्ग निश्चित रूपमा कल्याणकारी हो भगवान बताइदिनुहोस् भनेर सोधिएको प्रश्नमा भगवानले अध्याय 5 श्लोक 2 मा अर्जुन कर्म सन्यास मार्ग र कर्मयोग साधना मार्ग दुवै मार्गले साधकहरूलाई यो दुईटै मार्गले साधकलाई परम मोक्ष प्रदान गर्दछ, परम प्रकाश प्रदान गर्छ, परम जीवन प्रदान गर्दछ, धर्म प्रदान गर्दछ, आध्यात्मिक रूपान्तर प्रदान गर्छ। तर यी दुईटा साधनाहरूमध्ये कर्म योग साधना नै श्रेष्ठ साधना विधि हो अर्जुन भनेर व्याख्या गर्नुभएको छ। के कर्म सन्यासबाट मोक्ष सम्भव छ? संसारका सबैमा सङ्ग्रहित साधना गुणहरूको आधारमा कुनै पनि साधना मार्गबाट मोक्ष सम्भव छ। तर सबै साधना मार्गहरू तपाईँ जुनबाट गए पनि, सन्यासबाट गए पनि योग त्यो कर्मका क्षणमा त्यो समदुःख सुख साधना उतारिन्छ। सबै जताबाट गए पनि मोक्षको मूल साधना अन्तत गएर उतारिन्छ। किन कर्मयोग भन्दा कर्म सन्यास साधना श्रेष्ठ छ, किन कर्म सन्यास साधना भन्दा कर्मयोग साधना श्रेष्ठ छ भन्ने कुराको हामीले व्याख्या गरिसक्यौँ। यो संसारमा भगवानले निरन्तर रूपमा कर्म सन्यास साधनाको विपक्षमा मत राखिरहनु भएको छ। यो संसारमा सत्य मोक्ष साधना विधिलाई स्थापना अथवा पुनर्जीवन दिन आउनुभएका भगवानले निरन्तर रूपमा वर्तमान समयमा पनि प्रचलित यो कर्मलाई त्याग्ने कर्म सन्यास साधना अथवा कर्मलाई त्याग गर्ने कुनै पनि साधना, चाहे त्यो भक्ति मार्गको नाममा होस्, चाहे त्यो कुनै पनि मार्गको नाममा किन होस्, यो साधनाको विपक्षमा निरन्तर रूपमा मतहरू राखिरहनु भएको छ। यो साधनाको संसारमा कस्तो छ भने जब साधनाको संसारमा एउटा साधना शब्दको अर्थ अपभ्रंशित हुन्छ, यो संसारमा समयको धारामा त्यो शब्दका अर्थहरू बिस्तारै अपभ्रंशित हुँदै गएर लुप्त हुने परम्परा रहेको छ। जब यो साधनाको संसारमा, मोक्ष साधनाको संसारमा जब एउटा साधनाको शब्द बिस्तारै अपभ्रंशित हुँदै गएर लुप्त हुन्छ, यसले सम्पूर्ण साधना प्रक्रिया र सम्पूर्ण धर्म ग्रन्थलाई पनि असर पारिदिन्छ। उदाहरणको लागि सृष्टिको आदिकालमा जब भगवानको वचनबाट निष्काम वेदहरूको जन्म भयो, त्यो वेदले त्यति बेलाको वेदमा सृष्टिको आदिकालीन समयमा त्यो वेद भन्ने शब्द, त्यो वेदमा लेखिएको यज्ञ भन्ने शब्दले मनको समभावलाई बुझाउँथ्यो। यो मानिसको जीवनको संरचना यस्तो छ कि यो संरचनामा तपाईँको कर्म गर्ने बित्तिकै मनमा त्यो समदुःख सुखम अथवा सुख दुःख अनुभूतिहरू उत्पन्न भइ नै हाल्छ। र निष्काम वेदमा व्याख्या गरेको यज्ञ भन्ने शब्दले त्यही मनको समभाव भन्ने शब्दलाई बुझाउँथ्यो। यो संसारमा मनमा यज्ञ स्थापना गर्न सकेको खण्डमा सदैव जब तपाईँले मनमा त्यो यज्ञ अथवा त्यो मनमा उत्पन्न हुने त्यो राग द्वेषपूर्ण अनुभूतिमा अहिले हाम्रो क्षणमा त्यो प्रतिक्षण त्यो विचार कर्महरू त्यो गुणहरू स्वभावहरू त्यो विषयप्रतिका राग द्वेषका ती गुणहरू प्रकट भएर त्यो प्रतिक्षण त्यो हाम्रो मन चाहिँ विषमभावी बनिरहेको छ। यसमा जब साधकले त्यो यज्ञ स्थापना गर्दथ्यो, त्यो यज्ञ गर्दाखेरि संसारमा सधैँ मोक्ष प्राप्त हुन्थ्यो। तर वेदकालीन ऋषिमुनिहरूले, हामीले वेदलाई ईश्वरको वाक्य भन्छौँ, वेदकालीन ऋषिमुनिहरूले पनि त्यो यज्ञ भन्ने शब्दको सत्य अर्थ के हो भन्ने बुझ्नै सक्नु भएन। अहिले पनि वर्तमान समयमा पनि त्यो यज्ञ शब्दको शुद्ध अर्थ के हो, यज्ञ शब्दको सत्य अर्थ के हो, मनमा यज्ञ स्थापना गर्यो भने कसरी मोक्ष प्राप्त हुन्छ, कसरी मन बिस्तारै समत्व त्यो क्षेत्रतिर बढ्दै जान्छ भन्ने कुराको कसैलाई पनि थाहा छैन। यो वर्तमान समय पनि धेरै मानिसहरूलाई गीतामा व्याख्या गरेको यो ज्ञानलाई धेरै मानिसहरूले बुझेका छैनन्। धेरै साधकहरू साधनाबाट हिँड्नुभएको छ, तर यो संसारमा त्यो मनमा यज्ञ स्थापना नगरिकन मोक्ष प्राप्ति सम्भव छैन। त्यस्तै त्यो जब वेदको त्यो यज्ञ भन्छ अप्रमसित भएर गयो, जब मान्छेले यज्ञ भन्ने शब्दको त्यो अर्थ नै बुझ्न सकेनन्, नसकेपछि मान्छेले त्यो मनको आन्तरिकतामा मनको महासम्भावको यज्ञ स्थापना गर्न नै विस्मृत गरी मान्छेले त्यो बाह्यहरू यज्ञहरू स्थापना गर्न थाले, स्वाहा त्यो जौ तिल स्वाहा गर्न थाले। यसरी त्यो वेदमा सकाम यज्ञहरू प्रवेश पाए। वेदमा सकाम यज्ञहरू प्रवेश पाएपछि वेद जस्तो भगवानकै वचनबाट जन्मिएको त्यो ग्रन्थ पनि प्रभंसित भएर गयो। वर्तमान अवस्थामा वेदमा त्यो निष्काम खण्डहरू जुन छन् ती सबै भगवानका वचनहरू हुन्। त्यसमा जति पनि त्यो सकाम यज्ञहरू सकाम वाक्य थपिएका छन्, मान्छेले त्यो मनमै त्यो यज्ञ भन्ने शब्दको अर्थलाई बुझ्न नसकेपछि त्यो थपिएका ती यज्ञहरू मात्रै हुन्। यस्तै समस्या सन्यास साधनामा सन्यास भन्ने शब्दमा पनि जन्म भएको छ। जब सन्यास भन्ने एउटा शब्द प्रयोग गरिन्छ, यो शब्दले मानिसको मनमा यो संसारका कुनै पनि विषयप्रतिको न राग न द्वेष सन्यास भावलाई बुझाउँछ। यसले कर्म त्याग, यो सन्यास भन्ने शब्दले न यो संसारको न कुनै विषयसँग, न कुनै विषयप्रति द्वेष, न कुनै विषयको आकाङ्क्षा, संसारका सम्पूर्ण प्राप्तिप्रति तपाईँको मनमा एकदम सन्यास भाव छ भने यसलाई सन्यास भनेर बुझाउँछ। तर समयको धारामा यो सन्यास भन्ने शब्दले बिस्तारै जसरी त्यो यज्ञको अर्थ प्रभंशी हुँदै गएर वेद अशुद्ध भएर गयो, त्यस्तै सन्यास साधना के भयो भने त्यो सन्यास साधनाको सन्यास भनेको त्यो मनको न राग न द्वेष स्थितिको नाम सन्यास हो भन्ने बुझ्न नसकेर मान्छेले सन्यासको नाममा त्यो विषयबाट बन्धन हुन्छ भन्ने भएले सन्यास भनेको कर्म त्याग हो, सन्यास भनेको स्त्री त्याग हो, सन्यास भनेको गृहस्थलाई त्याग हो, सन्यास भनेको पृथ्वीलाई त्याग हो, सन्यास भनेको कुनै माला वस्त्र त्यो पहेँलो रातो ग्रहण गरेर त्यो आभूषण गरेर बाह्य रूपमा एकदम सन्यासी भएको घोषणा गर्दै त्यो निरग्नि त्यस्ता अनेकौँ त्यो साधनालाई जीवनमा उतार्दै त्यो जबरजस्त इन्द्रिय संयम गर्दै यस्तो साधना हो भन्ने एउटा प्रभंशी रूप जन्मियो। यसले गर्दा के भयो, त्यो सन्यास साधना जुन गीतामा व्याख्या गरिएको सन्यास साधना, अर्जुन जय पराजय लाभ हानिप्रति सन्यास दृष्टि दिएर मनमा समभावमा बसेर समदुःख सुखी युद्ध गर अर्जुन, तिमीले यसरी युद्ध गर्दा पाप प्राप्त हुँदैन अर्जुन, मनमा त्रिगुणी प्राप्त हुँदैन, मोक्ष प्राप्त हुन्छ भन्ने विद्या नै लुप्त भएर मान्छेले सन्यासको नाममा त्यो अनेकौँ त्यो साधनाहरू ग्रहण गर्न थाले, जुन वर्तमान समयमा पनि प्रचलनमा छ। यहाँ के छ भने अर्जुनले पनि त्यो सन्यास भन्ने शब्दको सत्य अर्थलाई बुझ्नै सकेका छैनन्। तपाईँले गहिराइमा गएर हेर्नु हो भने त्यो कर्मयोग साधना भनेर जुन भनिएको छ, जसमा त्यो साधक त्यो सांसारिक प्राप्तिहरूप्रति निष्काम भाव रहेर कर्म गर्छ, त्यो कर्मयोग साधनामा साधक त्यो बाह्य रूपमा त्यो सबै कर्मफल आसक्त कर्मफलप्रति त्यो एकदम अनासक्त भएर त्यो सिद्धि असिद्धिमा सम रहेर कर्म गर्छ। र त्यही साधक फेरि यो सन्यास साधनामा के गर्छ भने त्यो सांसारिक प्राप्तिप्रति त्यो जय पराजयप्रति सन्यास भाव भएर कर्म गर्छ। त्यो दुइटै साधनाहरूमा कर्म सन्यास साधना र त्यो सन्यास त्यो कर्मयोग साधना र सन्यास साधनामा कुनै मूलभूत पृथकता छैन। दुइटै साधनाहरूमा सन्यास साधनामा पनि साधक त्यो कर्म गर्ने क्षणमा त्यो सांसारिक प्राप्ति सन्यास भावी र आन्तरिकतामा सम छ, कर्मयोगमा त्यो साधक बाह्य रूपमा निष्काम भावी र आन्तरिकतामा समस्थितिमा छ। त्यो निष्काम भाव र सन्यास भाव त्यो एउटै पर्यायवाची शब्द भएको हुनाले यो दुइटै शब्दमा कुनै पृथकता छैन। अर्थात् कर्मयोग साधना ग्रहण गर्नु नै स्वयंमा त्यो सन्यास साधना ग्रहण हुनुपर्छ। तर अर्जुन यो बुझ्दैन। अर्जुनले के बुझेका छन् भने जसरी वर्तमान समयमा त्यो धेरै वर्षदेखि अनेकौँ अप्रमाणित शास्त्रहरू सुनेको हुनाले सन्यास पृथक हो, भक्ति पृथक हो, कर्म पृथक हो भनेर यो वर्तमान समय सबै मानिसहरू भने चाहिँ अर्जुनले पनि के बुझेका छन् भने यो कर्मयोग भनेको चाहिँ कर्मको आधारमा गर्ने, यो सन्यास भनेको सबै त्यो त्याग्ने, त्यो सबै त्यागेर त्यो कर्मै त्यागेर सन्यास ग्रहण गर्ने साधना हो भनेर बुझेका छन्। भगवान्ले अध्याय 5 श्लोक 3 मा अर्जुनलाई सन्यास शब्दको सत्य परिभाषाको सँग परिचित गराउँछ र किन कर्मयोग साधना र सन्यास साधना मूलभूत रूपमा तत्त्वत रूपमा त्यो मूल पक्षमा किन एउटै किसिमका साधनाहरू भन्ने सत्यको व्याख्या गर्दै भन्नुहुन्छ। एक ज्ञेयः सह नित्य सन्यासी, ज्ञेयः सह नित्य सन्यासी, यह न दृष्टि न काङ्क्षति, यह न दृष्टि न काङ्क्षति, निर्द्वन्द्व हि महाबाहु, निर्द्वन्द्व हि महाबाहु सुखं बन्धात् प्रमुच्यते। अर्जुन, जुन पुरुष न कसैसँग वा कुनै विषयसँग द्वेष गर्छ, न केही आकांक्षा गर्छ, त्यो कर्मयोगी सधैँ सन्यासी भनिन योग्य छ। किनभने राग द्वेष द्वन्द्वादि, राग द्वेषादि द्वन्द्वबाट रहित पुरुष सुखपूर्वक संसार बन्धनबाट मुक्त हुन्छ। उहाँले अर्जुन भगवानले भन्नुभयो के भने, अर्जुन तिमीले त यो सन्यास भनेको त धेरै शास्त्रहरूबाट यो सन्यास साधना हो, यो कर्म सन्यास, यसमा कर्म त्यागिन्छ, तिमी यो अनेकौँ यो गृहस्थ त्यागिन्छ भनेर यस्तो बुझेका छौ। तर गहिरामा हेर त त्यो कर्म सन्यास भनेको त्यो मनको नराग नद्वेष स्थिति हो अर्जुन। यदि कोही मानिसको मनमा नराग नद्वेष स्थिति छ भने त्यो मान्छे त्यो साधारण वस्त्र लगाएर पनि त्यो आन्तरिकतामा नराग नद्वेषको स्थिति उसले उत्पन्न गरेको छ भने अर्जुन त्यो सन्यासी हो। तर कसैले त्यो सन्यास ग्रहण गरेको छ, कपडा लगाएको छ, वस्त्र लगाएको छ, माला लगाएको छ, स्वामी भनेर घोषणा गरेको छ, तर त्यो आन्तरिक मनको क्षेत्रमा त्यो मानिस राग द्वेष रहित छैन अथवा त्यो मान्छेमा त्यो राग द्वेष रहितता छैन अथवा त्यो मनमा सन्यासको स्थिति छैन भने त्यो बाह्य रूपमा सन्यासी देखे तापनि त्यो यथार्थ सन्यासी होइन अर्जुन भन्दै सर्वप्रथम अर्जुनलाई भगवान्ले के भन्छ, अर्जुन जुन तिमीले सन्यास भनेर बुझेका छौ, सन्यास भनेको मनको आन्तरिक नराग नद्वेषको कुनै पनि विषयप्रतिको नराग नद्वेष न आकांक्षाको त्यो सन्यास स्थितिको नाम सन्यास हो अर्जुन। अब तिमीले जो कर्मयोग, मैले तिमीलाई कर्मयोगको आचरण गर भनेर आग्रह गरिरहेको छु। मैले तिमीलाई चाहे तिमी सन्यास मार्गबाट प्रवेश गर, चाहे तिमी त्यो कर्मयोग साधना मार्गबाट प्रवेश गर, जुन मार्गबाट प्रवेश गरे पनि त्यो बाह्य सबै त्यो कर्मफलप्रति त्यो कि सन्यास भावी कि निष्काम भावी दृष्टि दिएर त्यो मनमा सम दुःख सुखी भएर कर्म गर भनेको छु। तर तिमीले सन्यास मार्ग पृथक हो, त्यो कर्म मार्ग पृथक भनेर बुझेका छौ। गहिरामा के भने अर्जुन, जो पुरुष न कसैसँग कुनै न संसार न कसैसँग र कुनै व्यक्तिसँग अथवा संसारको विषयसँग न कुनै द्वेष गर्छ, न यो संसारको कुनै व्यक्ति अथवा कुनै वस्तुप्रति न कुनै आकांक्षा अथवा त्यो प्राप्ति गर्न चाहन्छ, जो आन्तरिकतामा राग द्वेष रहेछ जो त्यो कर्मयोगी कर्मफलको आकांक्षा रहित मान्छे नै त्यो यथार्थ रूपमा सन्यासी हो अर्जुन। त्यो सन्यासी भनेको यो वस्त्रधारीहरू, यो गृह त्यागीहरू, यिनीहरू सन्यासी होइनन् अर्जुन। त्यो कर्मयोग, त्यो कर्म सन्यास, त्यो कर्म सन्यासी साधक अर्जुन जो त्यो सबै कर्मफलप्रति अनासक्त भएर त्यो मनमा नराग नद्वेषको स्थिति त्यो सिर्जना गरेर बसेको छ, सन्यास स्थिति सिर्जना गरेको छ, त्यो नै सन्यासी हो अर्जुन। कर्मयोगी भन्नु सन्यासी भन्नु एउटै हो अर्जुन। मूलत त्यो कर्मयोग सन्यास साधना भन्नु र कर्मयोग साधना भन्नु एउटै हो अर्जुन भनेर भगवान्ले भन्नुहुन्छ। मोक्ष अभिलाषी साधकहरूले गीता अध्याय 2 श्लोक 38 मा भगवान्ले व्याख्या गर्नुभएको सांख्य अथवा सन्यासी योग साधना विधि र गीता अध्याय 2 श्लोक 48 मा भगवान्ले व्याख्या गर्नुभएको कर्मयोग साधना विधिकालाई अगाडि राखेर गहन रूपमा अध्ययन गर्नुभयो भने तपाईँले पनि त्यो साधारण रूपमा परिभाषा पढ्दैन पनि कर्म योग र साधना र सन्यास साधना भनेको यथार्थमा कुनै पनि पृथकता नभएको साधना रहेछ। यो संसारमा कर्म सन्यास, यो सन्यास र कर्मको जुन व्याख्या उपव्याख्या गरेको छ यो व्यर्थ रहेछ। हामीलाई भगवान कृष्णको भनाइमा यो दुईटै साधनामा साधकको स्थिति बाह्य रूपमा पनि सम्भावी, आन्तरिक पनि सम्भावी रहेछ भन्ने कुरा तपाईँहरू पनि स्पष्ट हुनुहुन्छ। उहाँले भन्छ अर्जुन, जो पुरुष न कसैसँग न यो संसारको कुनै पनि व्यक्तिसँग अथवा विषयसँग न द्वेष गर्छ, न यो संसारका कुनै विषय, यो विषयहरू संसारबाट केही आकांक्षा गर्छ, पुरै मनमा त्यो निष्काम भाव सन्यास भाव छ अर्जुन, त्यो कर्मयोगी नै सन्यासी हो अर्जुन। त्यो कर्मयोग भन्नु साधना भन्दा सन्यास साधना भन्नु एउटै साधना हो अर्जुन। तिमीले जुन सन्यास साधना पृथक भनेका छौ यो पृथकता नै अनुपस्थित छ अर्जुन। र जो मान्छे यसरी मनमा राग द्वेषादि द्वन्द्वबाट रहित भनेको त्यो संसारका सबै प्राप्तिहरूबाट त्यो प्राप्तिको त्यो आकांक्षाले उत्पन्न हुने राग द्वेष, जब हामीले संसारका विषयहरूलाई प्राप्त गर्न खोज्छौँ, जब हामीले त्यो संसारबाट के के नै प्राप्त गर्न खोज्छौँ, त्यतिखेर हामी त्यो प्राप्तिको अवस्थामा त्यो विषय हाम्रो मनमा राग द्वेषका अनुभूतिहरू उत्पन्न हुन थाल्छन्। जब हाम्रो मनमा त्यो राग द्वेषका अनुभूतिहरू उत्पन्न हुन थाल्छन्, हाम्रो त्यो हामीको त्यो मनले अटोमेटिकली ती राग द्वेष स्वभावहरूलाई बिस्तारै भोगेर हाम्रो मनमा संस्कार अथवा बन्धनको गाँठो बनाउँदै लिएर जान्छ। तर ती मानिसहरू जो राग द्वेषादि द्वन्द्वबाट रहित छन्, जसले संसारका सबै कुनै पनि व्यक्तिप्रति, कुनै पनि विषयप्रति सबै त्यो विषयप्रतिका आकाङ्क्षा राग सबै त्यो त्यागेर आन्तरिकतामा त्यो एकदम सन्यास भएर बसेका छन्। त्यो सन्यास भएर त्यो भित्र छिपेका परमात्माका शाश्वत नियममा समाजको बीज स्थापना गरेका छन्। त्यो साधनालाई सिद्ध गरेर, त्यो राग द्वेषादि त्यो साधनालाई सिद्ध गरेर मनमा समत्व तथा योगको विस्तार गरेर, पूर्ण योगको विस्तार गरेर राग द्वेषादि द्वन्द्वबाट मुक्त भएका छन्। अर्थात् जुन मान्छेहरूको त्यो मनमा राग द्वेष द्वन्द्व आदि उत्पन्न पनि हुँदैन, यी मान्छेहरू अर्जुन जसको मनमा त्यो योग स्थिति प्राप्त भएको हुनाले अथवा त्यो विषयबाट त्यो राग द्वेष द्वन्द्व स्थिति समाप्त भएको कारणले गर्दा र परमात्माका परम गुणहरू प्रकट भएको कारण भएर त्यो एकदम नित्य परम शान्ति परम आनन्दमा चुल्लुमा डुबिरहेका छन्। यस्ता मानिसहरूले सुखपूर्वक संसार बन्धनबाट सधैँ मुक्त हुन्छ। अर्जुन, तिमीले यो कर्म सन्यास भनेर भनेका छौ, यो केही गर्न पर्दैन अर्जुन। तिमीले खालि यो कर्म, यो मनमा न राग न द्वेषको स्थिति सिर्जना गरेर त्यो समभावमा बस्यो भने कर्मका क्षणमा त्यो उत्पन्न हुने सुख दुःख अनुभूतिप्रति त्यो समभावमा बस्यो भने अर्जुन यो संसारमा सधैँ त्यो निर्वाण उपलब्ध छ। त्यो सधैँ सधैँ मान्छे राग द्वेष द्वन्द्वबाट रहित भएर सुखपूर्वक यो संसारबाट मुक्त भएर जान्छ अर्जुन। सो निर्वाण प्राप्त गर्न कुनै विशेष आध्यात्मिकता सन्यासको नाममा, भक्तिको नाममा, कुनै पनि नाममा विशेष आध्यात्मिकता ग्रहण गर्न पर्दैन अर्जुन। सर्वतिरबाट म भित्रै छिपेका जसरी मलाई भज्यो म त्यसरी मानिसलाई भज्छु भन्ने परमात्माका शाश्वत नियममा समभावको विकास आउँछ अर्जुन भनेर भगवानले अध्याय 5 श्लोक 3 मा व्याख्या गर्नुभएको छ। सन्यास भनेको के हो? मनको न राग न द्वेषको स्थिति नै सन्यास हो। किन कर्मयोगी सन्यासी हो? किनभने कर्मयोग साधनामा कर्मयोगीले सांसारिक कर्मफलहरूप्रति, संसारका ती कर्महरूबाट प्राप्त हुने फलहरूप्रति उसले निष्काम भाव राख्छ। यहाँ एउटा के बुझाइछ भने त्यो तपाईँले कर्म योग मार्गमा त्यो संसारको कर्मबाट कर्मफलप्रति निष्काम भाव राख्छौ भन्नुको अर्थ तपाईँलाई फलै प्राप्त हुँदैन भन्ने होइन। यस के हो भने तपाईँले झन् त्यो कर्म सन्यास कर्मयोगको नियमअनुसार एकदम समभावी भएर त्यो कुनै कर्मलाई साधनाको रूपमा सम्पन्न गर्नुभयो भने तपाईँले वर्तमान समयमा गरेको भन्दा पनि बढी नै फल पाउनुहुन्छ। तर जब तपाईँले फलप्रति दृष्टि दिनु के हुन्छ, तपाईँले धेरै फल पाउँदा तपाईँ खुसी हुने, थोरै फल पाउँदा दुखी हुने कारणले र मनमा त्यो राग द्वेषको स्थिति सिर्जना हुने र फेरि त्यो भित्र छिपेका शाश्वत नियमहरूले मनका गाँठी बनाउन थाल्ने कारणले गर्दा कर्मयोग साधनामा कर्मफलको आसक्तिलाई, कर्मफललाई त्याग गर्दैन, स्पष्ट होस्, कर्मफलप्रतिको आसक्तिलाई त्याग गरिन्छ। कर्मफल यति चाहियो यति चाहियो भनेर त्यस्तो कर्म गर्दैन। कसरी राग द्वेषादि अथवा द्वन्द्वमुक्त पुरुष संसारबाट छुट्छ? जब तपाईँले मनमा त्यो मनमा का त्यो संस्कारहरूलाई कर्मयोग साधनाभित्र जब तपाईँले मनका स्वभावहरूलाई भनेर बुझ्नुहोस्, मनका सबै स्वभावहरूलाई काटेर जब समभावी मन, जब समत्व मनमा समत्वको पूर्ण विकास गर्छ, जब तपाईँ राग द्वेषबाट त्यो मनमा स्वभाव तथा संस्कार नभएको कारणले गर्दा तपाईँ राग द्वेष द्वन्द्व रहित हुनुहुन्छ। तपाईँको भित्रै छिपेको परमात्माको त्यो परम महासागरका त्यो फुट्ने हुनाले, त्यो प्रकट हुने कारणले गर्दा यो राग दिशा द्वन्द्वबाट त्यस्ता मानिस संसारबाट छुट्छ। भगवानले निरन्तर रूपमा त्यो कर्म सन्यास साधना र कर्मयोग साधना एउटै हो भन्ने तथ्यको व्याख्या गरिरहनु भएको छ। अर्जुन कर्म सन्यास साधनाप्रति आकर्षित छन्, तर सन्यास साधना र सत्य सन्यास साधना भनेर बुझ्नुहोस्। अर्जुनले ग्रहण गर्न खोजेको कर्म सन्यास अपभ्रंशित साधना मार्ग हो। त्यो सन्यास भनेको मनको न राग न द्वेषको स्थिति हो भन्ने नबुझेर जन्मिएको एउटा अपभ्रंशित साधना मार्ग हो। सन्यास मार्गमा पनि धेरै साधनाहरू, धेरै सम्प्रदायले धेरै किसिमका साधनाहरू बाँडेका छन्, तर यो शुद्ध सन्यास, शुद्ध सन्यासको मनमा न राग न द्वेष स्थिति भएको सन्यास गीताको अध्याय 2 को श्लोक 38 मा व्याख्या गरेको सन्यास र गीता अध्याय 2 श्लोक 48 मा व्याख्या गरेको कर्मयोग साधनामा तात्विक भिन्नता अनुपस्थित रहेको छ। भगवानले निरन्तर रूपमा कर्म सन्यास साधना र कर्मयोग साधना एउटै प्रकृतिका साधना हो भनेर व्याख्या गरिरहनु भएको छ। मैले तपाईँलाई अहिले पनि भने कि तपाईले गहिरिएर गीताको अध्याय 2 श्लोक 38 र अध्याय 2 श्लोक 48 लाई गहिरिएर अध्ययन गर्नुभयो भने तपाईहरूले पनि त्यो दुईटै साधनाहरू एकै प्रकृतिका साधना रहेछन् भनेर बुझ्नुहुन्छ। सन्यास साधनामा साधक, सन्यास साधना भनेको पूर्वजन्मका साधना, पूर्वजन्मका सन्यास साधनाको कारणले गर्दा मनमा त्यो सन्यासको संस्कारको विकास भएका साधकहरूले ग्रहण गर्ने साधना रहेछ। कर्मयोग साधना भनेको त्यो त्यसरी धेरै सन्यासको विकास नभएको त्यो मनमा सद्गुणको विकासले गर्दा त्यो ईश्वरप्रति, धर्मप्रति, मोक्षप्रति त्यो आकर्षण भए पनि मनमा अझै त्यो रजगुणी स्वभावहरूको प्रबलताको कारणले गर्दा अझै त्यो संसारप्रति आकर्षित मानिसको लागि कर्मयोग साधना विधि रहेछ। तर एउटामा साधक बाह्य रूपमा जय पराजय लाभ हानि त्यो सबैप्रति त्यो सन्यास छिर्तिएर समभावमा बसिरहेछ। यतापट्टि एउटा साधक फेरि त्यो कर्मफलप्रति एक कर्मफल र कर्म सिद्धि असिद्धिप्रति समभावमा बसेर सम दुःख सुखमा स्थितिमा रहेर कर्म गर्ने रहेछ भनेर बुझ्नु होला। र दुईटै जब यसरी यहाँ के छ भने कर्म सन्यास साधनाको साधकले पनि यो संसारमा मन यो तपाईँमा छिपेका परमात्माका शाश्वत नियमहरूमा मनको समभावको बीज नराखिकन, मनमा समत्वको विकास नगरिकन योग स्थिति सम्भव छैन अथवा परमात्मासँग योग कहिले पनि पाउन सक्नुहुन्न भनेर मैले बारम्बार यो विषयमा भनेको छु। गीतामा स्वयं भगवानले अर्जुन समत्व नै योग हो अथवा त्यो मनको त्यो पूर्ण समत्व नै योग हो। अर्जुन, योग भनेको स्वयंमा छिपेको परमात्मासँग मिलन हो भनेर भन्नुभएको कारणले गर्दा यो के छ दुइटैमा यताबाट पनि त्यो साधकले सर्वतिरबाट मन त्यो स्वयंमा छिपेका यो कर्मयोग त्यो साधनाको कर्मयोग साधनाको साधकले पनि त्यो परमात्माको शाश्वत नियममा समभावको बीज नै स्थापना गरेको छ। त्यो सन्यास मार्गको साधकले पनि परमात्माको शाश्वत नियममा एउटै बीज हालेको छ। अनि यो दुईटै साधनामा एउटै बीज हालेको हुनाले यो दुईटा साधनाको परिणाम पनि एउटै छ। जसले यो कुरो बुझेको छ, जसले साधक दुईटै मार्गका साधकहरूले आन्तरिकतामा त्यो बाह्य अथवा आन्तरिक रूपमा परमात्माका शाश्वत नियमहरूमा एउटै बीज हालेको कारणले गर्दा यी दुईटा एउटै साधना छ भनेर बुझेको छ। त्यो मान्छेले नै, त्यस्ता मान्छेहरूले मात्रै यो कर्मयोग साधना र सन्यास साधना पृथक होइनन्, यी साधनाहरूले पृथक परिणामहरू प्रदान गर्दैनन् भन्ने तिनीहरूले भन्दछन्, तिनीहरूले मात्रै बताउँदछन् भन्दै। तर ती मान्छेहरू जसले त्यो बाह्य संसारका ती विभिन्न शास्त्रहरूबाट त्यो विभिन्न सम्प्रदायहरूले प्रदान गरेका त्यो साधना विधा देखेर त्यो सन्यास भनेको छुट्टै हो। अहिले पनि वर्तमानमा सन्यास साधना र कर्मयोग साधना एउटै साधना हो भनेर भगवान्ले भन्दा भन्दै पनि यहाँ धेरै मान्छेले विश्वासै गर्नु, किनभने 400-500 हजारौँ वर्षदेखि त्यो सन्यास साधना पृथक हो, कर्म साधना पृथक हो भनेर यहाँ त्यो सधैँ भनिरहेको कारणले र त्यही विचारलाई ग्रहण गरेको कारणले गर्दा वर्तमान समयमा पनि साधकहरूले त्यो भन्छ। तर गीता अध्याय 5 श्लोक 4 मा त्यो कर्म सन्यास साधना र कर्मयोग साधना एकै प्रकृतिका साधना हुन्। जो मान्छेले बुझेको छैन त्यसले मात्रै कर्म सन्यास र कर्मयोग साधना पृथक पृथक साधना हो भनेर भन्छन्। र जसले बुझेको छ, जसले देखेको छ, जसले दुईटै साधनामा साधकले शाश्वत नियममा के बीज हालेको छ भनेर बुझिरहेको छ, ती मानिसहरू, ती पण्डितहरूले यो कर्म सन्यास, कर्मयोग साधना र कर्म सन्यास साधना एउटै साधना हो भनेर भन्छन् अर्जुन भन्दै त्यो सत्यको व्याख्या गर्दै भगवान भन्छ, सांख्य योगौ पृथक बालाः, सांख्य योगौ पृथक बालाः प्रवदन्ति न पण्डिताः, सांख्य योगौ पृथक बालाः प्रवदन्ति न पण्डिताः, एकम अपि आस्थित सम्यक, एकम अपि आस्थितः सम्यक उभयोर विन्दते फलम, उभयोर विन्दते फलम। अज्ञानी मानिसहरू नै सांख्य योग र सन्यास योग र कर्मयोगलाई पृथक पृथक परिणाम प्रदान गर्ने बताउँछन्, न कि प्रामाण अनुभवी पण्डित छन्। किनभने यी दुईटै साधनाहरूमध्ये कुनै एक साधनामा सम्यक रूपमा स्थित पुरुष दुवै साधनाहरूको फलरूपमा परमात्मालाई प्राप्त गर्दछ। भगवानले भन्नुभयो के भने अर्जुन, जो मान्छे अज्ञानी भनेको ती मान्छेहरूले जसले यो संसारका यो स्वयंको जीवनमा प्रमाणित नभए पनि जो संसारका ती शास्त्रहरूबाट प्रभावित भएर त्यो जसरी गीताको प्रथम अध्यायमा अर्जुनले धर्म के हो, अधर्म के हो, त्यो कुल नाश गरेर गुरु हत्याले पाप हुन्छ, कुल हत्याले पाप हुन्छ, यस्तो कुल नाशले पाप प्राप्त हुन्छ भनेर त्यो शास्त्रीय ज्ञानले भरिए चाहिँ ती अज्ञानी जनहरू, ती मानिसहरू जसले यो सन्यास साधना भनेको सांख्य योग सन्यास योग भनेको छुट्टै हो, कर्मयोग साधना छुट्टै हो, यी भनेर बुझेका छन्। यिनीहरू अनि अझै यी मानिसहरूले कर्म सन्यासबाट मात्रै त्यो निर्वाण प्राप्त हुन्छ, कर्मबाट हुँदैन, यस्तो जुन बुझिरहेका छन्, यी अज्ञानी मानिसहरूले मात्रै सन्यास योग र कर्मयोगलाई पृथक पृथक साधना हो र यी साधनाहरूले पृथक पृथक परिणाम प्रदान गर्छ भनेर भन्दछन्। जसले बुझेको छैन, जसले जानेको छैन, जसले शास्त्र, जुन शास्त्रबाट प्राप्त ज्ञानलाई नै त्यो प्रमाण जस्तो मानेको छ, त्यो शास्त्र स्वयंमा सत्य शास्त्र हो कि होइन ऊ आफैलाई थाहा छैन, आफ्नो जीवनमा कुनै मोक्ष पुरुषका लक्षणहरू प्रकट भएको पनि छैन, तर उसले एउटा विचारलाई, एउटा सम्प्रदायले प्रभाव गरेको विचारधारा ऊ बाँधिएको छ। अब सन्यास भनेको यो भनेको छ, त्यसमै उसले त्यो तपाईँको त्यो विचारबाट त्यो चेतना छोपिएपछि तिनीहरूले, ती अज्ञानी मानिसहरूले नै साङ्ख्य योग र कर्मयोगलाई पृथक पृथक साधना हुन्, यी साधनाहरूले पृथक पृथक परिणाम दिन्छ। सन्यास साधनाले हुनसक्छ शीघ्र मोक्ष प्रदान गर्छ, कर्मयोग साधनाले शीघ्र मोक्ष प्रदान गर्न सक्दैन, यस्तै यस्तै कुराहरू गर्छन् अर्जुन, तर न कि अनुभवी पण्डितजन। तर यी अज्ञानले भने पनि अनुभवी पण्डितजन भनेको ती मानिसहरू जसले प्रामाणिक रूपमा नै मोक्ष प्राप्त गरिसकेका छन्, ती उच्च स्तरका साधकहरू जसले यसो हेरे गीताको अध्याय 2 श्लोक 38 र गीता अध्याय 2 को श्लोक 48 को त्यो साधना विधिलाई हेरे। वर्तमानमा त सन्यास साधना विधि नै यहाँ लुप्त छ, कर्मयोग साधना विधि नै यहाँ लुप्त छ। अनि यिनीहरूले जब यो दुईटा साधना विधिलाई हेरेपछि त्यो दुईटै साधनामा त्यो जब साधकले त्यो स्थित रहेर समभावमा स्थित रहेको रहेर त्यो भित्रै छिपेका परमात्माको शाश्वत नियमहरूमा त्यो एउटै समभावको बीज दिए देखे, अनि उनीहरूले अनि त्यही साधना प्रक्रियाद्वारा सिद्ध गरे। ती अनुभवी पण्डितजनहरूले के भन्यो भने, ती अनुभवी पण्डितहरूले भने कि साङ्ख्य योग र कर्मयोग पृथक पृथक साधना होइन, यी दुईटा साधना मार्गहरूमध्ये कुनै पनि साधना स्वगुण भन्नु बुझ्नुहोस्, स्वयंको आध्यात्मिक गुण अनुसारको कुनै एउटा मार्गलाई ग्रहण गरेर सम्यक रूपमा स्थित भनेको त्यो समरूपमा स्थित भएको मानिसले त्यो दुइटै जताबाट गए पनि, यताबाट गए पनि अन्तत गएर मान्छेले त्यो उतार्ने समदुःख सुखमै साधना हो, यताबाट गएर उतारे पनि समदुःखकै साधना हो, दुइटै साधनाको एउटै फल प्राप्त हुन्छ। अथवा न कि यी पण्डितजनहरूले यी दुवै मोक्ष साधनामा कुनै पृथकता छैन, यी दुईटा साधनाहरूमध्ये यो साङ्ख्य योग र कर्मयोग मध्ये अथवा सन्यास योग र कर्मयोग मध्ये कुनै पनि एउटा साधनामा सम्यक रूपमा एकदम पूर्ण समरूपमा स्थित भएको, हेर्नुहोस् त गीतामा त्यो कहीँ सम भन्ने शब्द छुट्दैन, त्यो प्रत्येक श्लोकमा छ, तर वर्तमान समयमा यो विस्मृत भएको छ। विपश्यना साधनामा सम छ, त्यो रागपूर्ण द्वेषपूर्ण अनुभूतिप्रति सम, सबै सम छ। गीतामा सर्वत्र सम भनेको छ, तर यहाँ व्याख्या गर्ने हजुरले सुन्नु भने त्यो कसैले राग द्वेष अनुभूतिप्रति सम भन्ने शब्द कसैले प्रयोग गर्दैन। त्यो विपश्यनामा सर्वत्र त्यो सम्यक शब्द प्रयोग गरेको छ। उहाँले भन्छ कि सम्यक वाणी, सम्यक आजीविका। सुन्नुभयो हजुरहरूले, यी दुईटै साधनाहरूमध्ये कुनै एक साधनामा सम्यक रूपमा स्थित पुरुष दुवै साधनाहरूको अन्तिम फलरूप परमात्मालाई प्राप्त गर्छ भनेको अर्जुन जब यो दुईटै साधनाहरूमा साधकले मनमा समभावको बीज राख्छ, जब साधकले मनमा समभावको बीज राख्छ त्यहाँ भएका ती परमात्माका शाश्वत नियमहरूले त्यही बिउलाई सङ्ग्रह, विस्तार र प्रकट गर्दै त्यो मोक्ष चक्र चलाउँदै अन्तत गएर समुद्र योग अथवा परमात्मासँग लगेर योग स्थिति प्राप्त प्रदान गरिदिन्छ। दुईटै साधनामा सम्यक रूपमा स्थित भएको त्यो चाहे सन्यास योग साधनाको मार्गको साधक होस् अथवा कर्मयोग साधना मार्गको साधक हो, ती दुईटैले एउटै फलरूप परमात्मालाई प्राप्त गर्छ, योग स्थितिलाई प्राप्त गर्छ, धर्मलाई प्राप्त गर्छ, मोक्षलाई प्राप्त गर्छ, आत्मालाई प्राप्त गर्छ, परमात्मालाई प्राप्त गर्छ। अर्जुन, जुन आशयले, जुन कारणले तिमी मेरो शरणमा आएका छौ अर्जुन, हे भगवान मलाई धर्मको मार्ग प्रदर्शित गरिदिनुहोस्, म धर्म चाहन्छु भन्न आएका छन् अर्जुन। तिमीले कर्म सन्यास भने तापनि तिम्रो मनको गहिराइमा त्यो कर्म सन्यासले झुका भए तापनि कर्मयोग साधनाले पनि अर्जुन तिमीलाई यही परमात्माहरूको फल प्रदान गर्छ अर्जुन, यही धर्म प्रदान गर्छ अर्जुन। तिम्रो सत्य स्वरूप धर्म भनेको मानिसको मौलिक ईश्वरीय गुण प्रदान गर्छ अर्जुन भनेर भगवान भन्नुहुन्छ। किन सन्यास साधना र योग र कर्मयोग साधना एउटै हो? किनभने यो दुईटै साधनामा साधकको आन्तरिक मनको स्थिति राग द्वेष निरत, एउटामा साधक सन्यास भावपूर्ण रहेको छ, एउटामा सन्यास निष्काम भावपूर्ण रहेको छ। एउटा बाह्य आन्तरिकतामा दुईटै साधकहरू कर्मका क्षणमा समदुःखी सुखी स्थितिमा रहेको कारणले गर्दा अथवा परमात्माका शाश्वत नियमहरूमा एउटै बीजहरू हालिराखेको थियो स्थापना गरेको कारणले गर्दा कर्मयोग साधना र सन्यास योग साधना एउटै साधना हो। किन कर्मयोग साधना र सन्यास योग साधनाको परिणाम एउटै छ? तपाईँले जे बीज हालेर परमात्मालाई भज्नुहुन्छ, जसरी मलाई भज्छ, मान्छे भज्छ, म त्यसरी नै मानिसलाई बच्छु भन्दै परमात्माले तपाईँले जे बीज राख्नुभएको छ त्यो बीज अनुसार अकाट्य परिणाम दिने कारणले गर्दा कर्म योग मार्गको साधकले परमात्मा रूप जे परिणाम प्राप्त गर्दछ, सन्यास मार्गको साधकले पनि परमात्मा रूप फल प्रदान गर्छ। कर्म योग, सन्यास योग र कर्मयोगको अन्तिम फल के हो? सम्पूर्ण योग साधनाहरूको अन्तिम फल स्वयंमा छिपेको परमात्मासँग योग नै हो। हामीहरू स्वयं त्यो योग भनेको मैले तपाईँलाई 5वटा परिणामहरू प्राप्त हुन्छ भनेको छु। जब तपाईँले त्यो परमात्मालाई त्यो जरा काट्दै गएर मनलाई समभावी बनाउँदै गएर मनका त्यो स्वभावलाई पनि काट्दै जाने, मनलाई समभावी बनाउँदै गएपछि 5वटा परम परिणामहरू प्राप्त गर्नुहुन्छ भनेको छु। साङ्ख्य योग र सन्यासीले दिने 5वटा परम परिणामहरू तपाईँ हामीहरूलाई सम्पूर्ण रूपमा दुःखको नाश, यो साधना सिद्ध भएपछि तपाईँ पूर्ण रूपमा दुःख रहित जीवन प्राप्त गर्नुहुन्छ। 2, पूर्ण प्रकट चेतना। वर्तमान समयमा हामीहरू यो संसारमा चेतना पूर्ण प्रकट नभएको हुनाले हामी विभिन्न यो धर्मशास्त्रहरूबाट अल्मलिएका छौँ। हामीले बुझेकै छैनौँ, त्यो पुराना बुझेका कुराहरूलाई ग्रहण गरेका छौँ। हाम्रो अर्जुनको जस्तै स्थिति छ। जसरी अर्जुन प्रथम अध्यायमा त्यो सबै धर्म पापको कुरा गरेका छन्, फेरि रोइरहेका छन्। हाम्रो पनि अवस्था त्यही नै हो। हामी ठुला ठुला शास्त्रका कुरा गरेका छौँ, तर अलिक पनि त्यो आध्यात्मिक रूपान्तरको अनुभूति प्राप्त गर्न सकेका छैनौँ। दोस्रो फल के हो? पूर्ण चेतनाको प्रकट। जब पूर्ण चेतनाको प्रकट हुन्छ, जब पूर्ण ईश्वर जन चेतनाको प्रकट हुन्छ, हामीमा के हुन्छ? यो संसारको सत असत चाहिँ हामीले छुट्याएर हामी पनि सत्य जान्छौँ। तेस्रो, यो दुइटै साधना सिद्ध भएपछि तपाईँभित्रै छिपेका मौलिक गुणहरू प्रकट हुने हुँदा गीतामा व्याख्या गरेका मोक्ष पुरुषका लक्षणहरू तपाईँमा पनि प्रकट हुन्छन्। तपाईँ परमानन्द, परम शान्त, परम तृप्त, समदर्शी, त्यस्तो एउटा परम जीवन, एउटा विलक्षण जीवन प्राप्त गर्नुहुन्छ। चौथो, तपाईँले यो योग सिद्ध भएको अवस्थामा परमात्मासँग एकी भावमा तपाईँ त्यो विलय भएको अवस्थामा तपाईँ म आफै मोक्ष रहेछु, म अविनाशी तत्त्व रहेछु, म आत्मा रहेछु, म अन्तिम सत्य रहेछु, अब खोज्नु पनि केही रहन्छ, स्वरूप ज्ञान सबै त्यो प्राप्त गर्छ। पाँचौँ, तपाईँ जन्म मरणको चक्रबाट छुट्नुहुन्छ। वर्तमान समयमा हामी मरेपछि त्यो हामीभित्रै छिपेका परमात्माको कारण कार्य कारण नामको एउटा नियमले त्यो कारणलाई, त्यो बीजलाई बोकेर विभिन्न त्यो जन्मको रचना गर्न थाल्छ। जब तपाईँ पूर्ण मोक्ष भएर शुद्ध अन्तस्करण स्थिति प्राप्त गर्नुहुन्छ, यो जन्म मरणको चक्रबाट तपाईँ छुट्नुहुन्छ। यसरी सन्यास योग र कर्मयोगले एउटै फल प्रदान गर्दछ। हामीहरू भगवानले निरन्तर रूपमा अघिल्लो श्लोकमा त्यो साधक जसले कर्म सन्यास साधना र कर्मयोग साधना एउटै साधना हो, यो पृथक साधना होइन भनेर बुझेको छ, त्यो अज्ञानीजनले मात्र पृथक पृथक भनेर व्याख्या गर्छ, तर ज्ञानीजन अथवा पण्डितजनले पृथक पृथक छ भनेर व्याख्या त्यो उसले भन्दैन। दुईटै साधनाहरूमा सम्यक रूपमा स्थित रहने मान्छेले एउटै परिणाम प्राप्त गर्छ भनेर भन्नुभएको छ। त्यही तथ्यलाई फेरि व्याख्या गर्दै, फेरि यो कसो भने म त्यही व्याख्या गर्दै त्यो अध्याय 5 श्लोक 5 मा भगवान भन्नुहुन्छ त्यही कुरा, एत सांख्यै प्राप्यते स्थानम, एत सांख्यै प्राप्यते स्थानम तत योगै अपि गम्यते, एत सांख्यै प्राप्यते स्थानम तत योगै अपि गम्यते, एकम सांख्यम च योगम च, एकम सांख्यम च योगम च यः पश्यति स पश्यति। उहाँले भन्छ सांख्य योगीले, सन्यास योगीले जुन स्थान प्राप्त गर्दछ, कर्मयोगीले पनि त्यही स्थान प्राप्त गर्दछ। जुन पुरुष सांख्य योग र कर्मयोगको परिणाम एउटै परिणाम देख्छ, त्यो नै यथार्थ देख्छ। त्यही अध्याय अघिल्लो श्लोकको त्यो व्याख्या निस्तार दिँदै भगवानले के भन्छ भने अर्जुन, त्यो अज्ञान सांख्य, त्यो अज्ञानी मानिसहरूले, अनुभवहीन मानिसहरूले, त्यो संसारका शास्त्रमा प्रभावित भएका मान्छेहरूले सन्यास योग साधना छुट्यो, कर्मयोग साधना छुट्यो भनेर भन्छन् अर्जुन। तर त्यो प्रमाणिक अनुभूति भएका मान्छेले भन्दैनन्। संसारका सबै शास्त्रले भन्छ अर्जुन, गीताले भन्दैन। हामी गीतालाई मात्रै मान्छौँ। आज गुरु पूर्णिमाको पनि दिन रहेको छ, त्यसलाई व्याख्या गर्दै उहाँले के भन्छ भने सन्यासी योगीले जुन स्थान भनेको परम मोक्ष रूप जुन परम पद प्राप्त गर्छ, जुन परम मोक्ष स्थान प्राप्त गर्छ, कर्मयोगीले पनि यही मोक्ष स्थान भनेको परम जीवन प्राप्त गर्छ भन्नुहोस्, मोक्ष प्राप्त गर्छ भन्नुहोस्, सत्य प्राप्त गर्छ भन्नुहोस्, स्वरूप प्राप्त गर्छ भन्नुहोस्, तपाईँ जे भन्नुहोस्, धेरै पर्यायवाची शब्दहरू रहेका छन्। र जुन पुरुष सांख्य योग र कर्मयोगको परिणाम एउटै देख्छ त्यो मान्छेले नै यथार्थ देख्छ। जुन मान्छेले साङ्ख्य योग भनेको पृथक हो, कर्म योग भनेको पृथक हो, यसको परिणाम पृथक हो भनेर जो घुमिरहेको छ त्यसले यथार्थ देखेको हुँदैन अर्जुन। त्यो दृष्टिविहीन मानिस हो अर्जुन। त्यसले देख्न नसक्ने त्यो विभिन्न शास्त्रहरूका ज्ञानहरू ग्रहण गरेर त्यो दृष्टिविहीन बनेको मान्छे हो अर्जुन। तर जो मान्छेले सन्यास साधना र कर्मयोग साधना भनेको एउटै साधना हो, दुईटै साधनाबाट एकै किसिमको परिणाम प्राप्त हुन्छ तर भनेर जसले देख्छ त्यसले यथार्थ सत्य देखेको छ अर्जुन। जसले होइन यो यस्तो होइन, सन्यास हाम्रो मूलतः सम्प्रदायहरूमा सन्यासबाट मात्रै मोक्ष प्राप्त हुन्छ, भक्तिबाट मात्रै मोक्ष प्राप्त हुन्छ भन्दा जुन मान्छेले आफ्नै त्यो सम्प्रदायको, आफ्नै विचारको, आफ्नै दर्शनको त्यो प्रमोट भन्छ, जसले प्रोत्साहन त्यो गरिरहनु भएको छ, त्यो उहाँहरू त्यो यथार्थ देख्न नदेख्ने अथवा स्वयंको त्यो मोक्षको त्यो गहिरो रहस्यलाई नबुझेका अथवा त्यस्ता मान्छेहरू अर्जुन। यो कुनै सबै एउटा यहाँनिर साधकहरूले के बुझ्नु पर्छ भने तपाईँ जुनैसुकै साधना मार्गबाट प्रवेश गरे पनि, मैले धेरैपल्ट भनेको छु, सन्यासबाट गए पनि योग नै भएको हुनाले, भक्तिबाट गए पनि योग नै भएको हुनाले, ध्यानबाट गए पनि योग नै भएको हुनाले, त यो कर्मबाट गए पनि योग नै भएको हुनाले योग भनेको त्यो समदुःख सुखम साधना राखी त्यो स्थापना नगरिकन योग परमात्मासँग योग प्राप्त नहुने भएको हुनाले कर्मयोग र सन्यास मात्र नभइकन भक्ति योग, ध्यान योग, मन्त्र योग र गीताको अध्याय 4 व्याख्या गरेका समुत्त बुद्धि योगका सम्पूर्ण यी साधनाहरूले पनि एउटै परिणाम दिन्छ। त्यो बाहिरबाट हेर्ने क्रममा त्यो आफ्नो साधकले पूर्वजन्मको साधना गुणअनुसार त्यो साधना मार्ग लिएर जाँदा ऊ शीघ्र मोक्ष प्राप्त गर्दछ। जस्तै म कर्मयोगी छु, मैले सन्यास ग्रहण गरेँ भने म व्यर्थ साधना सङ्घर्षमा पर्छु। म भक्तियोगी छु, मैले गएर सन्यास साधना ग्रहण गरेँ भने म व्यर्थ सङ्घर्षमा पर्छु। तर मैले मेरै त्यो जे गुणको प्रधानता छ त्यो गुणलाई लिएर गएँ भने त्यो मैले शीघ्र मोक्ष प्राप्त गर्छु। सम्पूर्ण साधनाहरू अन्ततः गएर एउटै परिणाममा टुङ्गिन्छ। सन्यास योगले के परिणाम छ? सन्यास योगले योग रूपमा परिणाम दिन्छ। परमात्मासँग गएर तपाईँलाई मिलन गराइदिन्छ, तपाईँलाई जीवनमा परम पद दिन्छ, तपाईँ सांसारिक मान्छे हुन्छ, तपाईँलाई ईश्वरीय मानिस बनाएर छोडिदिन्छ। त्यस्तै कर्मयोगले के परिणाम छ? कर्मयोगले पनि जुन हाम्रो सांसारिक स्वरूप छ, जुन हाम्रो स्वाभाविक शरीर छ, यो सबै मनका स्वभावहरूलाई काटेर हामीलाई ईश्वरीय बनाइदिन्छ, यही परिणाम दिन्छ। मैले यी पाँचवटा परिणामहरूको व्याख्या पनि गरिसकेको छु। यो सत्य कसले देख्छ? जसले मोक्ष साधनालाई गहिरामा हेरेर यो मोक्ष भनेको हामीमै छिपेका परमात्माका शाश्वत नियमहरूमा समभावको बीज हालेको अवस्थामा मात्रै सम्भव छ भनेर जसले बुझेको छ, त्यसले जताबाट गए पनि आखिर स्थापना गर्ने त त्यो मनको समभावकै बीज रहेछ। मनमा उत्पन्न हुने राग द्वेष अनुभूतिहरूप्रति समभावकै बीज रहेछ। जुनसुकै मार्गबाट गए पनि सही मार्गको अन्तिममा गएर योगमै गएर टुङ्गिँदछ भनेर जसले बुझेको छ त्यसले यथार्थ सत्य देख्छ। जसले त्यो विभिन्न शास्त्रबाट त्यो कर्म सन्यास योग भनेको गृह त्याग हो, गृह त्याग, वस्त्र त्यागहरू हो, विषयबाट बन्धन प्राप्त, यस्ता अनेकन त्यो भ्रामक धारणाहरू बोकेर हिँडेको छ। हजुर, यी मान्छेले कहिले पनि यथार्थ देख्दैनन्, यही कुरा दोहोऱ्याइरहन्छन्। तर जीवनमा आन्तरिक आध्यात्मिक रूपान्तर गर्दै त्यो परमात्माको क्षेत्रबाट आध्यात्मिक रूपान्तरबाट जे परिणामहरू प्राप्त हुन्छ अर्जुन, त्यसलाई प्राप्त गर्न सक्दैन भन्ने यथार्थको व्याख्या गर्नुहुन्छ। भगवान्द्वारा निरन्तर रूपमा त्यो कर्म सन्यास मार्गको विपक्षमा मत राखिरहनु भएको छ। हामीसँग आजको समय सकिएको छ। आज हामीले जम्मा 5वटा श्लोकको व्याख्या गऱ्यौँ। आज गुरु पूर्णिमाको दिन छ। तपाईँहरू सबैको जीवन प्रकाशमय बनोस्। तपाईँहरू आफ्नो गीता आज हामीहरूको सामु गीता भगवान कृष्ण हाम्रो महागुरुले गीता नामक एउटा ग्रन्थ प्रदान गर्नुभएको छ। यो गीता नामक ग्रन्थमा जुन विद्या प्रदान गरेको छ, यो विद्याले हाम्रा मनका सम्पूर्ण स्वभाव तथा संस्कारलाई काटेर हामीलाई प्रकाश मार्ग मात्रै नदेखाइकन हामी स्वयंलाई चैतन्यमय प्रकाशमय बनाउन सक्छ। तपाईँहरू सबैलाई, हामी सबैलाई हाम्रा महागुरु भगवान कृष्णले प्रदर्शित गर्नुभएको प्रकाश, परम प्रकाश मार्गमा विचरण गर्ने त्यो एउटा क्षमता, त्यो योग्यता, त्यो आकर्षण पैदा होस्। त्यो हामी पनि यो परम मार्गमा त्यो विचरण गर्दै परम प्रकाशलाई प्राप्त गर्न सक्नुहोस् भन्ने शुभकामना दिँदै मेरो आजको यो गीता चिन्तन कार्यक्रमलाई यहीँ समाप्त गर्दछु। धन्यवाद। ल, धन्यवाद।